नारायण टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा चाहिँ नि म बुढी आमै आइसकेको छु क्या। अबको आधा घन्टा धेरै होइन बाबै, यसो रमाइलो कुराकानी क्या। के गर्नु अब, कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ भन्ने हो के। अब कति काम गर्नु, कहिले धान काट, कहिले भैँसीको भकारो फाल, कहिले गोठालो जाऊ, गाह्रो असाध्यै गाह्रो छ है बा। अब अझै पनि अब हाम्रो त खेती गर्ने बेला छ नि त, कहाँ कहाँ के के खेती गर्ने भन्ने कुरा पनि म यसो बुझाउँछु क्या बा। आज हामीसँग ठुला मान्छे आउनु भएको, को थाहा, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका ठुला मान्छे टिकाराम शर्मा प्रमुख हुनुहुन्छ क्या, हाकिम हो, उहाँ आउनु भएको छ। म ढिला नगरी उहाँलाई स्वागत गरिहाल्छु है त बा। नारायण,
नारायण बुढी आमा नारायण, एकदम आराम हुन्छु, आराम हुन्छु नि
आराम हुनुहुन्छ बा? के गर्नु, के छ कसो छ भनेर यसो बोलाएको। अब यो के भन्छ, काल पर्खिने बाटो भन्छन् नि।
एकदम। बुढी आमैसँग अब कहिले यी खेतीपातीका कुरा गरौँला जस्तो लागेको थियो। आज कस्तो चान्स पऱ्यो भने हजुरसँग त अब हजुरले आमैले के के कुरा बोल्न मन लागेको छ हाम्रो अफिसको बारेमा सबै सोध्नु होला, म हजुरलाई विस्तारपूर्वक भनिहाल्छु नि।
त्यही त, पहिला त यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना के हो भने क्या बा, अलिकति त्यो बुझाउँ पहिला, अनि त्यस पछाडि बिस्तारै।
एकदम राम्रो कुरो सोध्नुभयो। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको हाम्रो नेपाल सरकारको वित्तीय स्रोत भनेको यसको आर्थिक स्रोत चाहिँ नेपाल सरकारले बेहोर्छ र सबै नेपाल सरकारका जनशक्तिले बनाएको र नेपालको लगभग सबै जिल्लामा 77 जिल्लामा सञ्चालन भएको परियोजना हो यो। र यो परियोजना चाहिँ अहिले 58वटा परियोजना कार्यान्वयन इकाइ भन्ने छन्, तिनीहरू मार्फत सञ्चालन भइरहेको छ। यसको मुख्य कार्यालय भनेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको व्यवस्थापन परियोजना व्यवस्थापन इकाइ भन्छ, यो खुमलटारमा रहेको छ। र यसका अरू जिल्ला स्तरका कार्यालयहरू विभिन्न जिल्लामा छन् र यो उपत्यका, यो काठमाडौँ उपत्यकाको चाहिँ 3टा जिल्ला हेर्ने गरी भक्तपुरमा कार्यालय रहेको छ हाम्रो।
ए तिनवटा जिल्ला, कुन कुन जिल्ला हेर्छ यो बा?
भक्तपुर, काठमाडौँ, ललितपुर यी 3टा जिल्ला हेर्छ हामी।
ए हेर्न त हेर्छ, के केमा हेर्छ यो बा?
यो हामीले फेरि यो परियोजनाका चाहिँ 15वटा देशभरिका विभिन्न जोन, सुपर जोन, यो ब्लक, पकेट भन्ने छन् नि, यिनमा चाहिँ जम्मा 15वटा मुख्य मुख्य बालीहरू, राष्ट्रिय प्राथमिकता प्राप्त मुख्य मुख्य बालीहरूमा हेर्छ। तीमध्येमा चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा चाहिँ मुख्य गरी दुईटा बालीमा हेरेको छ। जस्तो भक्तपुरमा आलुको जोन छ भने काठमाडौँमा पनि आलुको जोन छ, अनि ललितपुर जिल्लामा चाहिँ तरकारीको जोन छ। हाम्रोमा चाहिँ
कस्तो हो यो जोन भने?
जोन भनेको अब यो 500 हेक्टर भनेको क्षेत्रफललाई समेटेर आलु खेती गर्ने किसानहरू त्यहाँबाट सूचीकृत हुन्छन् हाम्रो कार्यालयमा।
हो हो हो।
ती सूचीकृत भएका कृषकहरूले चाहिँ एउटा समिति बनाएर तिनी मार्फत चाहिँ सहजीकरण गर्ने खालको हामीले कार्यक्रम सम्बन्धित बालीमा गर्छौँ।
ए भनेपछि zone, super zone, block,
block, pocket, हजुर।
pocket, वज्र चारवटा बनाएर चाहिँ नि गरे।
यसमा यस्तो छ, कस्तो छ भने हाम्रा सरकारका त अहिले त 3टा तह भए, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छन्।
हो हो बाबै हो।
यी सरकारका 3टा तहले चाहिँ हाम्रा परियोजनाका यी 4वटा सम्भाग भन्छ, 4वटा भाग, pocket, block, zone, super zone हेर्छन्। यो पकेट चाहिँ स्थानीय गाउँपालिका, नगरपालिका, महानगरपालिका, स्थानीय सरकार अन्तर्गत सञ्चालित छन्। उनीहरूकोमा हाम्रो प्रधानमन्त्री कृषि आधुनिक परियोजना बजेट जान्छ र त्यहाँका कृषि शाखाहरू मार्फत यो कार्यक्रम सञ्चालन हुन्छन्।
ए
जुन पकेट सञ्चालन गर्न इच्छुक सम्बन्धित पालिकाभित्रका कृषकहरूले चाहिँ सम्बन्धित पालिकाको कार्यालयमा गएर कृषि अथवा पशु शाखामा गएर सम्पर्क गर्नुभयो भने यो बारेमा धेरै जानकारी पाउनुहुन्छ। अनि अर्को कुरा छ, यो ब्लक भनेर सोध्नुभयो नि हामीले, हो त्यो ब्लक भनेको चाहिँ प्रदेश, यो 7वटै प्रदेश अन्तर्गतका चाहिँ कृषि तथा भूमि सुधार मन्त्रालय अन्तर्गतका चाहिँ कृषि ज्ञान केन्द्र अनि पशु सेवा विज्ञ केन्द्र जुन छन् तिनी मार्फत चाहिँ प्रत्येक जिल्लामा ब्लकहरू सञ्चालन भएका छन्।
हो
जो ब्लक चाहिँ प्रत्येक पालिकामा अलि एउटा एउटा छन्।
प्रत्येक पालिकामा चाहिँ, अनि ब्लक के जोन के पकेट चाहिँ प्रत्येक पालिकामा दुई दुईवटाको दरले अहिले सञ्चालन भइरहेको अवस्था छ, भइरहेछ।
ए सञ्चालन अहिले भइरह।
त्यहाँ जानुभयो भने कोही ठाउँमा तरकारीका होलान्, कोही ठाउँमा धानका होलान्, कोही ठाउँमा मकैका होलान्, कोही ठाउँमा गहुँका होलान्।
अँ अँ अँ।
त्यो त्यहाँको मुख्य बाली के छ त्यो क्षेत्रको, त्यो अनुसारको चाहिँ पालिकाहरूले लक्ष्य निर्धारण गरेर काम गरिरहेका हुन्छन्।
ए भनेपछि त अब यो भनेको कहाँ कुन ठाउँमा कस्तो खालको बाली हुन्छ त्यसलाई चाहिँ नि अलिकति के भन्छ अरे बा, राम्रो हुनको लागि चाहिँ नि छुट्याएको ठाउँलाई चाहिँ नि त्यस्तो भनिन्छ।
एकदम त्यो पकेट भनेको जस्तो तराईमा हो भने अब त्यो बाली अनुसार पनि फरक छ। कोही 20 हेक्टरसम्म जान्छ, खाद्यान्न बाली हो भने 20 हेक्टर, तरकारी छ भने 10 हेक्टर, अनि फेरि पहाडमा छ भने पनि त्यत्रो क्षेत्रफल त पहाडमा हुँदैन, त्यही भएर त्यो पहाडमा अलिकति थोरै, जस्तो पहाडमा हो भने खाद्यान्न बालीको 15 हेक्टर होला, हिमालमा जाने हो भने 10 हेक्टर छ, अनि तरकारीमा आउने हो भने तराईमा 10 हेक्टर होला, अनि त्यसपछि पहाडमा भने 7 हेक्टर, म हिमालमा भने 5 हेक्टरमा, यसरी यत्र क्षेत्रफलमा चाहिँ किसानहरू समूह, सहकारी अथवा उद्यमी जुन मिलेर गर्ने खेतीको लागि ठाउँ छुट्टा हुन्छ।
ए हो हो। उम्, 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 अँ, उम्,
त्यहाँ चाहिँ एकदम सम्भाव्य क्षेत्र चाहिँ हुनु पर्यो। त्यहाँ चाहिँ त्यो पकेट हुनलाई के हुनु पर्यो, pocket zone, super zone, block हुनलाई के हुनु पर्यो भन्दाखेरि एकदम आधारभूत सुविधा चाहिँ हुनु पर्यो।
ए
कृषि गर्न चाहिने सिँचाइ हुनु पर्यो, बाटो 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 पुगेको हुनु पर्यो, नजिकमा बजार भएको पनि हुनु पर्यो।
भनेपछि सिँचाइ मलजल बन्न। ए अँ अँ अँ।
त्यस्तो खालको पूर्वाधार भयो भने हाम्रो उत्पादन गर्न पनि, उत्पादन सामग्री पनि किसानले सजिलै पाउने भए, सिँचाइ गर्न पनि सजिलै पाउने भए, बेच्न पनि सजिलैसँग पाउने भए भनेर यसरी गरेको छ।
खोइ के हो बा, हाम्रोतिर त खोइ त बजार। अब नगरपालिका भने न बाटोको सुविधा, बाटो हिँड्यो खाल्टै खाल्टो। अब बुढो मान्छेले चस्मा लाएन भने त त्यो खाल्टो हो कि के हो सम्मै देख्छ होइन बा।
हजुर,
बाटो नि छैन, खानेपानी अब कहिले आउँछ कहिले आउँदैन, धारा गाह्रो छ हाम्रो यतातिर त।
अब यो सरकारहरू भर्खरै गठन भएर अलिकति ताते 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 गर्दैछन्।
3 वर्ष भइसक्यो।
अब यिनीहरू पनि अलिकति अहिले त बालकै छन् नि आमा, बालकहरूले त ताते ताते गर्दै अलिकति ठुला हुँदै जाँदाखेरि यिनीहरू पनि सक्षम हुन्छन्।
उम्, उम्,
अनि यिनी पनि सक्षम भएपछि अलिकति राम्रो व्यवस्था गऱ्यो भने त हाम्रा सबै गाउँमा जुन हजुरले भन्नुभयो नि समस्या, यी सबै समस्या समाधान हुन्छन्।
उम्, उम्,
स्वास्थ्यका नि समस्या समाधान हुन्छन्, कृषिका नि समाधान हुन्छन्, खानेपानीका सबै, स्कुलका सबै समाधान हुन्छन् आमै।
हो
यो चाहिँ हामीले त्यसको लागि चाहिँ हाम्रो पनि भूमिका हुनुपर्छ है आमै। के गर्नुपर्छ भन्दा हामी त नागरिक नागरिक भएकोले हाम्रा नेताज्यूलाई, हाम्रा जुन कर्मचारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भने हाम्रो आवश्यकता यो हो, अब तपाईँहरूले यस्ता यस्ता योजना बनाएर हामीलाई सुविधा गराउनु पर्यो भनेर हजुरहरूले पनि त्यो आफ्नो आवश्यकता के हो त्यो भन्नु पर्यो नि त।
अँ हो। उम्,
जस्तो हजुरले पनि त सानो नाति चाहिँ रोएन भने त भात दुध खुवाउनुहुन्न नि, खुवाउनुहुन्छ त?
हो, त्यो त हो बा।
हो, त्यस्तै हो। अब हामी पनि उनीहरूलाई भनिदिनु पर्यो हाम्रो माग के हुन्।
मलाई त कहिले कहीँ त हाँस पनि उठ्छ बा, कहिले कहीँ रिस पनि उठ्छ क्या। हाम्रो अब यत्रो धेरै जग्गा जमिन छ, बाँझो छ क्या बा धेरै जस्तो।
हजुर
अब अस्ति त सरकारले अब सबै हामी लिन्छौँ भनेपछि अलिअलि खेती चाहिँ गर्न थाले छन् है।
हजुर हजुर हजुर,
अब के गर्नु, समूह सहकारी मिलेर गर्ने त भने हो नि, होइन?
एकदम एकदम एकदम।
अब के गर्छन्, वरिपरिका मिल्दा रहेछन् अध्यक्ष र त्यो के अरे कोषाध्यक्ष सचिव मिलेपछि पुग्ने रहेछ। अब बाहिर मान्छे त हेरे हेरे अचम्म लाग्छ भने।
अब त्यसो गर्नु पऱ्यो हामी। अब के गर्नु पऱ्यो भने अब यो समूह सहकारी भन्ने पनि अब त्यस्तो छ भने त्यसमा चाहिँ हामी प्रत्येक महिनामा चाहिँ बैठक राख्नु पऱ्यो। समूहको बैठक राखेर अब हाम्रो योजना के हो गर्ने, हाम्रो समूहले अब के गर्ने र योजना माग कहाँ गर्ने, कसलाई गर्ने छलफल गरेर पुरा निर्णय गर्दै गर्दै जानुभयो भने निर्णय त्यो छलफल गर्ने कार्यक्रममा निर्णय गर्ने प्रक्रियामा तपाईँ पनि एकदम जागरुक हुँदै जानुभयो भने त ती सचिव अध्यक्ष तीले मात्र कोषाध्यक्षले मात्रै आफ्नो चाहिँ गर्न पाउँदैनन्, तपाईँहरू पनि जागरुक, सदस्यहरू पनि जागरुक हुनु पर्यो।
अँ हो। हो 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 हो। त्यही त भने त हो नि, आओस् तिनीहरूले जेसी गरौँ भन्छन् फेरि अरू। अब म बुढीलाई त्यो चर्च यसो गरेँ के सुन्न आएर मर्न नसकी बुढी अहिलेसम्म मरिरहन्छ भन्छन् भने।
होइन तपाईँ,
केही सुन्न गयो भने त्यो भन्छन्, दिक्क लाउँछ मलाई त बा।
होइन, तपाईँले त एकदम अरू अरू जुन छन् नि अब अहिलेका अरू पछिकालाई ल हाम्रो पालामा यस्तो यस्तो गरेर यस्तो तिमीहरूलाई हुर्काए यस्तो अनाज हुन्थ्यो, यस्तो हुन्थ्यो भनेर तिनीहरूलाई सिकाउने, हजुरहरूले चाहिँ पुराना जुन हाम्रा छ नि कृषि उपजहरू तिनीलाई रैथाने बालीहरूलाई पनि कसरी संरक्षण गरेर जाने र अहिलेको प्रविधि अनुसार हामीले नयाँ आधुनिक हिसाबले कसरी खेती गर्ने भन्ने कुरा त अब तपाईँ पाएको मान्छेले पनि सिकाउनु पऱ्यो नि त अहिले पछिका मान्छेलाई।
मैले नसिकाएको कहाँ हो र बाबु? अब के भन्छ, असार 15मा धान दिवस रे, मकै दिवस खोइ, कोदो दिवस खोइ, तोरी दिवस चाहिँदैन, तेल खानु पर्दैन होइन बा?
धान, हजुर हजुर, हो
अब धान मात्रै भात मात्रै खाएर भयो त? छन् नि बाली नाली टन्नै छन् नि हाम्रो रैथाने बालीहरू कति छन्, लोभका कति छन्, कोदो फापर खोइ, यिनीहरूलाई पनि मनाउनु पर्यो नि त एउटा।
हो। अब हो, अब यो एउटा त त्यो मुख्य बाली भएको हिसाबले हामीले त्यसलाई एउटा सिम्बोलिक हिसाबले, साङ्केतिक हिसाबले मनाएका हौँ आमा। त्यो हाम्रो त धान त प्रमुख बाली भयो नि त, सबभन्दा बढी फल्ने र सबै हामीले त जे गर्दा पनि के अरे पितृ तार्दा पनि चामलै चाहियो, हाम्रो भुँडी भर्न पनि चामलै चाहियो होइन, केटाकेटी जे हाम्रो सोह्र संस्कार गर्दा पनि चामल चाहियो भएको हिसाबले मुख्य भएको हुनाले त्यसलाई त्यसो गरेका हौँ।
हो चाहियो।
र अरूलाई पनि त्यस्तै हिसाबले नमनाए पनि हामीले अब के गर्नु पर्यो, तिनको संरक्षण गर्नु पर्यो। के कसरी गर्नु पर्यो भने अब जस्तो जुम्लाको कुरो गर्नुहुन्छ नि, कागुनो छ होइन, त्यस्ता बालीहरू जुन एकदम ती बालीहरू चाहिँ हामीले खाने भने त्यहाँ राम्रो पौष्टिक तत्त्व त्यसमा छ।
वनी हो वनी
हामीले बजारबाट केटाकेटी जुन नाति नातिनीहरूलाई अब त हजुरले त्यो हर्लिक्स बुस्ट के भन्छन् नि त्यो नकिन्नु होला कि, अब घरमै यी गहुँको जौको अनि कोदो पिसेर सातु बनाएर होइन चना मिसाएर खुवाउनु भयो भने त हर्लिक्सभन्दा धेरै मिठो हुन्छ नि आमै।
होइन त भने हृष्टपुष्ट नि हुँदो रहेछ क्या।
जस्तो अर्को सुन्नुहोस् त, अर्को त्यो हाम्रो तराईतिर त्यो उखु चाहिँ चिनी मिलले लगेर पैसा तिरेको छैनन् नि, बरु त्यो
उहाँ के मिल्ने रे बा?
उखु छ नि, उखु चिनी मिलले चाहिँ उखु पैसा नतिरेको बेला के गर्ने भन्दाखेरि त्यसको गुण बनाउने, त्यो गुण बनाएर चाहिँ चिनीको सट्टा त्यही प्रयोग गर्ने नि।
उहाँ उखु ए उहाँ उहाँ
चिनी बनाउँदा धेरै गुणस्तरीय चिज हो नि त्यो त।
हो त भने है, अलि कान नसुन्ने भएर चिच्याएको क्या बा?
हजुर, त्यो त नि हजुरलाई थाहा छैन नि, खुदो खुदो खानु होला नि त पहिला पहिला हजुर तपाईँको पाला।
कुदो किन नखानु, आमामा पोल्टा हालेर कुचु कुचु घाँस जाँदा खान्थेँ क्या म।
त्यो हुनाले हामीले यो खानेकुरा गर्दा खाँदा पनि घरमा हाम्रैसँग हामीसँगै भएका चिजहरूलाई चाहिँ एकदम सबै मिलाएर खाने गऱ्यौँ भने हामी स्वस्थ हुन्छौँ, सन्तुलित खाना त्यहीँ पुग्छ हामीलाई, बजारबाट किनेर ल्याउनु पर्दैन, अनि डक्टर कहाँ औषधि खान जानु पनि पर्दैन।
हो कति मनासिबको कुरा गर्नु भएको, त्यही भएर अहिलेसम्म हृष्टपुष्ट हजुर पनि होइन बा?
अघि भन्नुहोस् त, भनेपछि हजुरको आशीर्वादै राम्रै छु नि हामी।
अब म त के आशीर्वाद दिन सक्छु र बा, परमात्माको आशीर्वाद हो है।
हजुर हजुर,
के गर्नु, किन गाला राता राता भए भने त आफ्नै उत्पादन खानु हुँदो रहेछ र पो त त्यता रहेछ अन्त नि।
हो हो, एकदम एकदम हामीले खाने नै त्यही हो। हाम्रै चिज खायो भने हाम्रै किसानलाई फाइदा होइन, हाम्रै आत्मनिर्भर हामी नै बन्नु परेन भने सधैँ बाहिरबाट ल्याएको चिज खाएर त भएन।
हो हो अनि
त्यो हुनाले अब हाम्रो त्यो हुनाले यो परियोजना पनि यस्तै हाम्रा उत्पादनहरूलाई बढाएर निर्यात पनि गर्नु पर्यो।
अनि
जस्तो कफी, अलैँची, अदुवा, बेसार भनेका चिज त हाम्रा लागि एकदम महत्त्वपूर्ण बाली हुन्। यी त विदेशमा त्यति नफल्ने बाली हुन्।
हो अनि
यसले त हाम्रो जुन कृषिको लगभग धेरै प्रतिशत निर्यात हुने बाली चाहिँ यिनै पर्छन्। हामीले डलर कमाउने भनेको यिनै बालीबाट हो। र अरू जुन बाली आउँछन् जस्तो तरकारी, आलु, प्याज, यी पनि अब आयात नगर्ने, यहीँ उत्पादन गरेर गर्ने भन्ने हिसाबले यही परियोजना चाहिँ यो विभिन्न लेभलमा गर्ने भनेर यसरी सरकारले सहयोग गरेको अवस्था हो।
ल हेर्नु कति राम्रो कुरा गरिरहनु भएको छ उहाँले। सबै हाम्रो गाउँमा हुने होइन कागुनो भयो, अब यी बेसार अदुवा संसार हामीले किन्न नपर्ने त हाम्रै बारीमा उत्पादन हुने त हामी गरौँ न भन्दै हुनुहुन्छ क्या। अरू पनि कुरा छन्, खोतल्दैछु है बा। अनि अरू छ नि बा, के भन्छ यो किसानको लागि चाहिँ नि नगरी नहुने काम चाहिँ के छ?
हजुर,
यो कार्यान्वयन इकाइले चाहिँ नि के गर्छ अब?
अब हामीले चाहिँ अब कस्तो छ भने कार्यान्वयन इकाइ भनेपछि एउटा प्रक्रियामा त जानु पर्यो किसानहरू। उहाँहरू पहिला के गर्नुपर्छ भने हाम्रो कार्यालय जुन परियोजना कार्यान्वयनहरू इकाइ जस्तो हाम्रो कुरो गर्दाखेरि अब म भक्तपुरबाट आएको छु, भक्तपुर कार्यान्वयन इकाइमा चाहिँ उहाँ किसानहरू समूह सहकारी उद्यमी हुनुहुन्छ नि, उहाँहरू चाहिँ हाम्रो कार्यालयमा चाहिँ सूचीकृत हुनु पर्यो।
हो
दर्ता चाहिँ सम्बन्धित पालिकाहरूमा हुनु पर्यो होइन, सम्बन्धित सरकारी निकायमा हुनु पर्यो, उद्योगी हुनुहुन्छ भने उद्योगमा हुनु पर्यो, समूह सहकारी हुनुहुन्छ भने नगरपालिकामा दर्ता हुनु पर्यो होइन।
हो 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 हो।
त्यहाँ दर्ता भएर पछि हामी कहाँ आएर सूचीकृत हुने, अनि सूचीकृत भइसकेपछि हाम्रा कार्यक्रमको सूचना निकाल्छौँ नि, जस्तो सिँचाइको औजार उपकरणको सूचना निकाल्दाखेरि त्यो बेलामा चाहिँ सूचनामा भर्ने पाइन्छ।
ए अब जस्तै म एउटा सहकारीमा छु भने त्यो सहकारीले ल्याएर त्यहाँ सूचीकृत गर्नु पर्यो, अनि कार्यक्रमहरू त्यहाँबाट आउँछन्, अनि हामीलाई पर्छ।
हरू एकदम एकदम सूचीकृत भइसकेपछि हामीले पछि त्यो कार्यक्रमको सूचना फेरि निकाल्छौँ। कार्यक्रममा सहभागी भने कार्यक्रम सहभागी हुने बेलामा चाहिँ त्यही सूचीकृत भएकोले चाहिँ भर्न पाइयो।
ए
त्यो भने सूचीकृत भएर बस्नु पर्यो।
अँ
सूचीकृत हुनलाई चाहिँ के भने यदि तपाईँहरूले कहीँ कर तिर्न बाँकी छ भने सरकारलाई कर पनि तिर्नु पर्यो, किनभने सरकारी निकायमा कारोबार गर्दाखेरि तपाईँहरू पनि सरकारका नियमहरू त पालना गर्नु पर्यो।
गर्नुपर्छ बा, पर्छ।
प्यानमा दर्ता गर्नुपर्ने होला, त्यहाँ दर्ता गर्नु पर्यो होइन, कर तिर्नुपर्छ भने कर तिर्नु पर्यो।
हो,
अनि बैठकका निर्णय सबैलाई पारदर्शी हुने हिसाबले गर्नुभयो भने ती भयो भने के हुन्छ, तपाईँको संस्थाले हाम्रो कार्यक्रम लगेर पछि राम्रोसँग सम्पन्न गर्छ भन्ने एउटा आधार राम्रो देखिन्छ नि त हामीलाई।
सबै चाहिन्छ बा त्यो। ए भनेपछि त सबै कागजपत्रहरू पुग्नु पर्यो होइन बा?
त्यो एकदम पुग्नु पर्यो। तर त्यो कागज पत्र तपाईँलाई बनाउन गाह्रो भयो भने हाम्रा कार्यालयमा भएका कार्यालयका साथीहरूले तपाईँहरूलाई फोनबाट सोधेर पनि भनिदिनुहुन्छ, कार्यालयमा आएर भेटेर सोध्नु भयो भने पनि भनिदिनुहुन्छ होइन। कोही कोही कार्यालयका हाम्रो वेबसाइटमाबाट पनि ती कुराहरू बुझ्न सक्नुहुन्छ।
ए
त्यस्तो शैली हजुर हजुर एकदम
कति मनासिबको कुरा मेरी आमै। ल म त घाम जस्तै छर्लङ्ग हुँदै हुँदै छु क्या बा।
हुनु पऱ्यो नि आमै। अब मैले हजुर
अँ भने त्यही त। ए बा, अब धेरै कुरा मैले पनि जाने होइन, अहिले सुनेर, अब पहिला जाने भए त किन बोलाउनु पर्थ्यो र।
हजुर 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 हजुर
अनि त्यसपछि अब अहिले सरकारले चाहिँ हामी अब यो सङ्घ संस्थामा भएका सहकारीमा भएका मेन अब के भन्छ नि त्यो सहकारीको अध्यक्षलाई मात्रै पोख्ने कि, अनि अघि पनि भन्नुभयो होइन सबैजना मिलेर आउनुपर्छ भन्नुभयो, सबैजना आउनु पर्ने समय पनि मिल्दैन, कसो गर्ने त्यसमा चाहिँ?
यसो गर्नु पऱ्यो, त्यो सबै आउनु पर्दैन। तपाईँले एउटा आधिकारिक व्यक्ति अब बैठक निर्णय गर्नु न, फलानु व्यक्तिलाई हाम्रो समूहको अध्यक्ष नै आउनुपर्छ भन्ने छैन होइन।
अँ नबुझेको कुरा सोधे है बा।
समूहको कोही व्यक्तिलाई चाहिँ आधिकारिक हिसाबले त्यहाँ गएर निवेदन दर्ता गर्न सूचीकृत गर्नको लागि पठाइएको छ भनेर निर्णय गरेर पठाउनु भयो भने त हामीलाई त तपाईँको सबै समूहकै मान्छे आए जस्तो भइहाल्छ नि आमै।
अँ ए अनि भनेपछि अब मल बिउ पनि बेला पाइन्छ?
मल बिउ पनि अब यस्तो छ, हजुरहरूले चाहिँ हामीलाई त्यो अब यो मलको कुरो गरिहाल्नुभयो। मल चाहिँ अब कस्तो हुँदैछ भने अहिलेसम्म हाम्रा जुन कृषि विकास कार्यालय थियो नि पहिला, ती कृषि विकास कार्यालयले सिफारिस गरेर मल ल्याउँथे, समूह सहकारीहरूले ल्याएर गाउँमा बेच्थे नि, हजुर थाहा छ नि, सहकारीले कृषि सहकारीहरूले अन्य सहकारीहरूले ल्याएर गाउँमा बेच्थे भने अबको व्यवस्थापन कस्तो हुँदैछ भने ल्याउने त बेच्ने त तिनी सहकारीले हो।
हो। अँ बेच्थ्यो हो त, हो हो।
अब सिफारिस गर्ने बेलामा चाहिँ अब हामी जस्तो कार्यालयमा चाहिँ अब यो के अरे मङ्सिर 1 गतेदेखि आइराख्नु पर्दैन। सम्बन्धित गाउँपालिका नगरपालिकाले त्यहाँ सिफारिस गर्छ, त्यहाँ एउटा समिति छ, त्यहाँ चाहिँ को चाहिँ एउटा आधिकारिक डिलर बन्ने त्यसलाई तोकेर गाउँमा चाहिँ प्रत्येक गाउँमा सबैलाई पहुँच हुने गरी एउटा डिलर तोकिदिन्छ।
ए उम्,
ती डिलरहरूले सिफारिस लिनु पर्यो, सिफारिस लिएर सम्बन्धित यो मल पाउने ठाउँबाट लगेर उहाँहरूले राख्नुहुन्छ।
उम्,
त्यो हुनाले गाउँमा चाहिँ मलको आपूर्ति पनि हुन्छ। र अनि पछि के हुन्छ, मल कति चाहियो भनेर पनि त्यही संस्था त्यही समिति मार्फत गाउँ घरको सबैको माग कलेक्सन गरेर हाम्रो नगरपालिकामा हाम्रो गाउँपालिकामा यति मल चाहिन्छ भनेर अग्रिम जानकारी चाहिँ सरकारलाई आउँछ।
उम्।
जसले गर्दा अहिले जुन समस्या देखियो नि मलको आपूर्तिमा, त्यो मलको आपूर्तिको चाहिँ अब आगामी दिनमा पहिल्यै अग्रिम जानकारी यति मल चाहिन्छ भनी आइसकेपछि एउटा मागको अवस्था सरकारले थाहा पाउँछ। त्यही मागको आधारमा चाहिँ सरकारले विदेशबाट निर्यात के आयात गर्ने व्यवस्था पनि मिलाउँछ।
ए भनेपछि त अब त्यहाँ धाइरहनु परेन, भक्तपुरसम्म गइरहनु परेन।
त्यो सिफारिस लिन परेन होइन।
अँ अँ सिफारिस लिनु परेन।
जस्तो अब अरू अरू जस्तो हाम्रो कार्यालयको अरू सेवा भन्नुहुन्छ भने कस्तो छ भने अब यी सूचित भएकालाई चाहिँ कार्यक्रममा सहभागी हुने सूचना निकालिसकेपछि हाम्रा काम के के हुन सक्लान् भने जोनले गर्ने काम भनेको के छ भन्दाखेरि उनीहरूलाई चाहिँ प्रविधि सिकाउने होइन, प्रविधि सिकाउने अनि प्रविधि सिकाउनको लागि चाहिँ विभिन्न प्रदर्शन गर्ने विभिन्न बाली अनुसारका होइन।
अँ
अनि त्यसपछि त्यो प्रविधि सिकेपछि किसानले उत्पादन गर्छन्, त्यो उत्पादनको बजारीकरण गर्नलाई सहयोग गरिदिने।
ए
अनि त्यो बजारीकरण गर्दाखेरि कोही बेला त उत्पादन बढी हुन्छ, त्यस्ता उत्पादनलाई चाहिँ प्रशोधन गरेर उद्योगको लागि सप्लाई गर्ने अथवा राम्रा ठुला खालका उद्योगहरू खोल्ने भन्ने खालको चाहिँ काम होइन।
हो यो चाहिँ भावी लक्ष्य हो बा
यो हाम्रो
कि अहिले गरिरह यो उद्देश्य चाहिँ हो।
परियोजनाको उद्देश्य हो। त्यस्ता खालका संस्थाहरू हामी कहाँ आएर हामीले उद्योग खोल्छौँ भने पनि हामीले अहिले पनि हामीले कार्यक्रम निकालेकै छौँ। कस्तो निकालेका छौँ भने जस्तो आलु जोन जुन काठमाडौँ र भक्तपुरको आलु जोन छन् नि, त्यहाँ चाहिँ हामीले यो आलुसँग सम्बन्धित उद्योग जस्तो आलुको के अरे चिप्स बनाउने, फिङ्गर चिप्स बनाउने होइन, आलुको चाहिँ पाउडर पनि बन्छ आमै,
ए हो र भने त्यो के गर्ने पाउडर चाहिँ मुखा दल्ने
बन्छ नि। अनि त्यो पाउडर होइन, त्यो हाम्रो जुन पलाउ लाउने भन्छन् नि आमै, पलाउ लाउने भन्छन् नि, पलाउ भनेको तरकारीमा दालमा हाल्न मिल्छ नि, त्यस्तो त्यो पिठो, त्यस्तो पिठोमा चाहिँ हामी गर्छौँ।
के लाउने बा? कस्तो पलवा लाउने? ए वा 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 पिठो पिठो वा
अनि यो कतिपय ठाउँमा चाहिँ यो बेसनको रूपमा नि पाउडरलाई प्रयोग गरेर पकौडा बनाएर खान पनि मिल्छ आमै।
वा मेरी आमै।
त्यस्तो त्यस्तो छ यसको फाइदा। यस्ता चिज त विदेशबाट आएर हाम्रा यी भाटभटेनी भन्ने छन् नि ठुलो ठुला स्टोर, त्यहाँ बेचेका छन्। त्यो त्यहाँ ती भनेका चाहिँ बाहिरका उत्पादन भए। अब हामीले चाहिँ त्यस्तै चाहिँ यहीँ हाम्रै आलु जोनकाले बनाउनु भयो भने त हामीले त सहयोग गर्ने अवस्थामा छौँ अहिले, त्यस्तो छ।
ए ए भावी लक्ष्य उद्देश्य के छ भनिदिउ न अलिकति। अब पछि के के गर्ने?
अब
अब हजुर अब प्रमुख हुनुहुन्छ होइन, अब तिनवटा जिल्लाको भने अब के अरे काठमाडौँ, भक्तपुर, ललितपुरको अब प्रमुख हुनुहुन्छ, सबैले नमस्कार गर्छन् होइन बा?
हजुर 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 हजुर।
अब के छ त पछिको लक्ष्य अलिकति भनिदिइहालौँ न।
अब यस्तो छ, हाम्रो यो लक्ष्य भनेको यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ यो जोनको मुख्य स्थापना चाहिँ यो मूल्य श्रृङ्खलामा सहयोग गर्ने भनेको आलुको नर्सरी अथवा हाम्रो जुन जोन छ नि तरकारीको छ, तरकारी र आलुमा नर्सरीदेखि लिएर प्रशोधनसम्म सहयोग गर्ने यो मूल्य श्रृङ्खलामा चाहिँ भनेको आलुको आलुको चाहिँ र तरकारीको नर्सरीदेखि लिएर उत्पादन गर्ने सिलसिलामा होस्, प्रशोधन गर्ने सिलसिलामा होस्, अनि त्यसको उत्पादनहरू बजारीकरण गर्ने सिलसिलामा चाहिँ हामीले सहयोग गर्न सक्छौँ।
ए
र जस्तो तरकारीको जोनको कुरो गर्नुहुन्छ भने त्यहाँ सङ्कलन केन्द्र बनाउने, त्यहाँका चिजहरू चाहिँ कि बजारीकरण गर्न चाहिँ सहयोग गर्ने। जस्तो अहिले चाहिँ किसानहरूले चाहिँ बिचौलियाको कारणले गर्दा मूल्य पाएको छैन भन्छन् नि, त्यस्तोका लागि चाहिँ हामीले बजारका सूचनाहरू किसानसम्म चाहिँ पुर्याउने।
हो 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 हो।
अहिले के व्यवस्था गर्दैछौँ भने सबै हाम्रो यो जोनसँग सम्बन्धित किसानहरूले को हाम्रो त्यो मोबाइल नम्बर सङ्कलन गरेर मोबाइल नम्बरमा चाहिँ हामीले दैनिक कालीमाटीको बजारको चाहिँ तरकारी र आलुको मूल्य सूचना जुन उहाँहरूले बेच्ने सिजनमा, सधैँ त परेन, उहाँहरूको उत्पादन बेच्ने सिजनमा चाहिँ ठ्याक्क मूल्य सूचना पठाउने व्यवस्था गर्दैछौँ।
ए धेरै राम्रो काम गर्नु भएको रहेछ।
जसले गर्दा के हुन्छ भने ए कालीमाटी बजारमा आज मूल्य यति रहेछ, मेरो अब भोलि पर्सि खन्ने बेला हो, अब मैले चाहिँ उहाँ पो लानुपर्ने भने एउटा सही किसानलाई डिसिजन गर्न पनि सहिलो हुन्छ होस् भनेर सहयोग गर्ने काम गर्दैछौँ आमै।
हुन्छ बा, मलाई धेरै खुसी लाग्यो आज होइन बा? हो त, आउनुभयो, धेरै खुसी लाग्यो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यो बुढीसँग बसेर गफ गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद है बा।
हजुर हजुर हुन्छ आमा, एकदम एकदम हजुरलाई कति क्लियर गर्न पाएँ, बुझाउन पाएँ, म चाहिँ धेरै धन्य हुन्छु है, धेरै धेरै धन्य छु है हजुर आमा।
मलाई त धेरै घाम जस्तै छर्लङ्ग भयो बा, धन्य हुनुहुन्छ।
ल
हुन्छ, मलाई पनि अब यहाँसम्म अलिकति भए पनि तिन काट्ने बाटो भयो, अहिलेलाई छुट्छु है त बा। हस् नारायण।
हुन्छ हुन्छ आमा, हस् हस्, नारायण आमा, नारायण।
उहाँ चाहिँ नि टिकाराम शर्मा हुनुहुन्थ्यो होइन, भक्तपुरका प्रमुख हुनुहुन्थ्यो। के को भन्दा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइका चाहिँ नि प्रमुख हुनुहुन्थ्यो। मैले उहाँलाई बिदाई गरेँ, धेरै कुराहरू रहेछन्, अब तपाईँहरूले नि बुझिहाल्नुभयो है। अहिले म पनि जान्छु, आज्ञा दिनुहोस् नारायण।